दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शकबिन, अन्तत अब रवि लामिछाने छुट्ने पक्कापक्की भएको छ। कानुनले पनि रवि लामिछानेलाई दर्शक महानुभावहरू जेलमा राख्न दिने छैन। यो सँगै सत्तारूढ दलका केही नेता गगन थापा, प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लगायतलाई अप्ठ्यारो परेको देखिएको छ। दर्शक महानुभावहरू, उनीहरूको चर्को आलोचना भएको छ। यसैबीच म आएको छु, अब फेरि देश हिँड्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अब कता हिँडाल्ने हुन् भन्दै उनको ट्रल बनेको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता भएको छ भने 7 वर्ष कैद सजायको माग गरिएको छ। दर्शक महानुभावहरू, अन्तत रवि लामिछाने विरुद्ध 3 मुद्दा दर्ता गर्नुपर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीले तयारी गरेको छ। रवि लामिछाने विरुद्धको मुद्दा 10 दिनभित्र अदालत अब लगिसक्नुपर्नेछ। कहिले छोड्दैछन् त दर्शक महानुभावहरू? रवि लामिछाने यसबारे विशेष रिपोर्ट रहेको छ। नेकपा एमाले उपनिर्वाचनमा झस्किएको छ। मतदाताको मत परिवर्तन गर्ने प्रवृत्तिलाई गम्भीरतापूर्वक लिएको पनि बताएको छ। बीआरआई बारे सत्तारूढ दल गठबन्धन भत्किँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुशासन र स्थायित्वको लागि काङ्ग्रेससँग मिलेको भन्दै फेरि केपी शर्मा ओलीले आफ्नो बचाउ गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। प्रचण्ड र बालेन्द्र शाहले एकै स्वरमा के भने त, यसबारे महत्त्वपूर्ण समाचार छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत राज्यले जति प्रतिशोध साधे तापनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। अब मुद्दा अगाडि बढ्ने भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समर्थन गर्ने पनि नेपाली जनताहरू बढेकै त छन्, तर पनि दर्शक महानुभावहरू फेरि सत्तारूढ दल गठबन्धनकै केही नेताहरूले रवि लामिछानेको समर्थन गरेका छन् र पुष्पकमल दाहाल प्रचण्ड लगायतका विपक्षी दलका शीर्ष नेताहरूले पनि खुलेरै समर्थन गरेका छन्। यसैबीच रवि लामिछाने अब केही दिनमै छुट्ने निकै खुसीको खबर छ। दर्शक महानुभावहरू, सरकारी वकिल हुँदै मुद्दा दायर भएपछि अदालतमा हुने थुन्सेक बहस र बहसपछि रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने या धरौटी लिएर छाड्ने वा साधारण तारिकमा छाड्ने मध्ये एउटा आदेश आउनेछ। दर्शक महानुभावहरू, सहकारी संस्थाको बचत रकम अपचलन आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। उनले 5 फरक जिल्लाका 5वटा सरकारी सहकारी अपचलनबारे बयान दिएका छन्। सबैमा उनले इन्कारी बयान दिएका छन्। 2 कार्तिकमा वनस्थली स्थित आफ्नै पार्टी कार्यालयबाट पक्राउ परेका रवि लामिछानेलाई त्यहाँबाट सिधै गाडीबाट पोखरा पुर्याइएको थियो। त्यसपछि पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणबारे रविमाथि अनुसन्धान अगाडि बढाइएको थियो। 2080 असोजमा सूर्यदर्शन सहकारी ठगी प्रकरणको मुद्दामा कास्की अदालतमा पुगिसकेको थियो। त्यतिबेला 1 अर्ब 35 करोड 54 लाख 899 रुपियाँ बिगो कायम गर्दै 19 जनालाई प्रतिवादी बनाउँदै मुद्दा चलाइएको थियो। 16 माघमा रवि सहितका व्यक्ति विरुद्ध सूर्यदर्शन सहकारीको रकम अपचलनबारे जारी परेको थियो। त्यतिबेला उनी उपप्रधान तथा गृहमन्त्री थिए। रासपा सरकारमा छँदा रविले आफू गृहमन्त्री हुँदाको लाभ लिएको भन्दै सहकारी ठगी प्रकरणको अनुसन्धान भए पनि आफूमाथिको अनुसन्धान भने शून्य पर्याय तुल्याएको थियो। कतिसम्म भने त्यतिबेला प्रहरी प्रमुख आइजिपीदेखि प्रधानमन्त्रीसम्मले सहकारीको रकम अपचलनमा रविको संलग्नता नरहेको समेत टिप्पणी गरेका थिए। यसैबीच प्रहरी प्रमुख झिकाइएपछि संघीय सांसदको राज्य व्यवस्था समितिमा प्रहरी प्रमुख बसन्तबहादुर कुँवरले समेत अहिलेसम्म सहकारीको रकम अपचलनमा रविको संलग्नता नै नरहेको जिकिर गरेपछि प्रचण्डले पनि त्यसै अनुरूप बताएका थिए। यसैबीच दर्शक महानुभावहरू, अब रवि लामिछाने छुट्छन् त कसरी बढ्छ अगाडि मुद्दा भनेर सबैले चासोको साथ हेरिराखेका छन्। यसैबीच पोखराबाट रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुनेछ। सरकारी वकिल हुँदै मुद्दा दायर भएपछि अदालतमा हुने थुन्सेक बयान र बहसपछि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा लिएर छाड्ने वा साधारण तारिकमा छाड्ने मध्ये एउटा आदेश हुनेछ। लगभग अनुसन्धान सकिएको छ। अब चाँडै डकुमेन्टेसन गरेर प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउँछौँ। जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु अलियाले जानकारी दिएका छन्। उनी विरुद्ध सुरुमा कास्की जिल्ला अदालतमा मुद्दा दायर हुनेछ। सरकारी वकिल हुँदै मुद्दा दायर भएपछि रवि लामिछानेको बयान र त्यसपछि थुनसेक बहस हुनेछ। थुनसेक बहसपछि उनलाई साधारण तारिका वा धरोटीमा छाड्ने तथा पूर्वपक्षका लागि कारागार चलान भन्ने आदेश आउनेछ। यदि उनी साधारण तारिख तथा धरोटीमा छुटेको अवस्थामा अन्य जिल्लाहरूमा पनि मुद्दा रहेकाले पुनः हिरासतमा रहने नरहने भन्ने यकिन भइ नसकेको महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालको तर्क रहेको छ। यसैबीच उनले भन्छन्, हामी मुद्दा लैजाँदा प्रतिवादी छुटी जान सक्ने अवस्थामा भएमा उहाँहरू विरुद्ध अन्य जिल्लामा पनि मुद्दा रहेकाले ती जिल्लाहरूमा पठाइ पाऊँ भन्ने माग रहेकै हुन्छ। उनी अगाडि थप्छन्, यदि रवि लामिछाने छुटेको अवस्थामा माग अनुसार अन्य जिल्लाहरूमा उपस्थित गराइनेछ। रविको हकमा उनी विरुद्ध जारी परेका सबै जिल्लाहरूमा बयान भइसकेकाले पुनः हिरासतमा राख्ने नराख्ने भन्ने आदेश पुनः अदालतमै निर्भर रहने उनले बताएका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलन सुरुमा 19 जना प्रतिवादी बनाउँदै मुद्दा बुझाइएको थियो। गत 16 माघमा प्रहरीले पूर्व डीआईजी छविलाल जोशीले भाडामा लिएको शङ्खमूल स्थित घर छापा मारेर 4वटा सर्भर बरामद गरेको थियो। सर्भर बरामद भएपछि थप 4 वर्षको गरी 2072 सालदेखिको कारोबार भेटिएको थियो। त्यसपछि थप 25 जनालाई पक्राउ पर्जी जारी समेत भइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेका पार्टीका नेता तथा रवि लामिछाने, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई र नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले सरकारले प्रतिशोध साधेकै हो त रवि लामिछानेमाथि, या रवि लामिछाने साँच्चीकै दोषी हुन्? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता भएको छ। 7 वर्षको कैद सजाय समेत माग गरिएको छ। दर्शकबिन, प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता भएको छ। बुधबार जिल्ला अदालत काठमाडौँमा दुर्गा प्रसाई विरुद्ध साइबर अपराध मुद्दा कसुरमा मुद्दा दर्ता भएको हो। नेपाल प्रहरीको साइबर ब्युरो सीआईबीले दुर्गा प्रसाईमाथि अनुसन्धान गरेर केही समय अघि नै सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको थियो। सीआईबीले उनीमाथि विद्युतीय इलेक्ट्रोनिकका कारोबार ऐन 2063 को दफा 47 अनुसार थप सजायको लागि राय दिएको थियो। त्यसअनुसार सरकारी वकिलले उनलाई दफा 47 अनुसार उक्त कसुर अनुसार 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजायसम्म माग गरी मुद्दा दर्ता गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लागेपछि सीआईबीले उनलाई यही 4 मङ्सिरमा भक्तपुरबाट पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले 5 महिनापछि म आएको छु, फेरि देश हिँड्छ भनेका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा स्थिरता, स्थायित्व र सुशासन दिन वर्तमान सरकार बनेको बताएका छन्। बुधबार तेह्रथुममा आयोजित कार्यक्रममा बोल्दै उनले देशलाई विकासको गतिमा अगाडि बढाउने संकल्पसहित वर्तमान सरकार बनेको बताएका छन्। आफूले अघिल्लो कार्यकालमा देशभर 396वटा 15 शय्याको अस्पताल निर्माण गर्न सुरु गरेको र अहिले 100 भन्दा बढी सञ्चालन भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। आफू प्रधानमन्त्रीबाट हटेको दिनदेखि देशमा विकास निर्माणका कामको गति रोकिएको दावी गर्दै ओलीले भने, 15 बेडको अस्पताल मैले एकैपटक देशभर 396वटाको शिलान्यास गरेको थिएँ। त्यसका लागि बजेट छुट्याइएको थियो, जसमा अहिले लगभग 100वटा अस्पताल चलिसक्यो होलान्। मैले नै अहिले आएर धेरैवटा उद्घाटन गरेँ। म हिँडे देश हिँड्न छोड्यो। म प्रधानमन्त्रीबाट हटे देश हिँड्न छोड्यो। म आएको छु, अब फेरि देश हिँड्छ, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले देशका सबै विद्यार्थीलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउनु पर्नेमा पनि जोड दिएका हुन्। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेप्रति अमानवीय व्यवहार हुँदा नेपाली काङ्ग्रेसकै नेताहरूले बोलेका छन्। केपी शर्मा ओलीलाई सत्ता छाड्न दबाव दिइराखेको भित्री खुलासा भएको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकार तथा प्रहरी प्रशासनबाट अमानवीय व्यवहार भएको प्रति सत्तारूढ दलकै नेताहरूले प्रधानमन्त्री र गृहमन्त्रीको चर्को आलोचना गरिरहेका छन्। यही मङ्सिर 19 गते मध्यराति चितवन प्रहरीको हिरासतबाट अमानवीय ढङ्गले पोखरा सारिएको र हिरासतमा दुर्व्यवहार गर्दै दुःख दिएको घटनामा सत्तारूढ दल काङ्ग्रेसकै नेताहरूले सरकारको आलोचना गरेका हुन्। राजनीतिक प्रतिशोध साध्ने नियतले जननिर्वाचित प्रतिनिधि एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न जिल्ला घुमाएर अमानवीय किसिमले दुःख दिने काम भइरहेको घटना बाहिरिएपछि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक नैतिक प्रश्नको घेरामा परेका छन्। यस घटनाको राष्ट्रिय मानव अधिकार आयोगले समेत छानबिन सुरु गरेको छ। आयोगका सहसचिव डाक्टर टीकाराम पोखरेलले प्रहरी प्रशासन विरुद्ध प्रमाण सङ्कलन गरेर अनुसन्धान अगाडि बढाउने बताएका छन्। सोमबार प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई आयोगमा बयानको लागि बोलाएको भए तापनि अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ बयान दिन गएका थिए, तर आयोगले महानिरीक्षक कुँवरसँग पनि सोधपुछ गर्नेले बताएको छ। यसैबीच सरकारले यो हरकत विरुद्ध प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराईले खुलेरै विरोध जनाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला तथा सांसद डाक्टर सुनिल शर्माले पनि रविमाथि ज्यादती र गैरन्यायिक व्यवहार भएको समेत भन्दै सरकारको आलोचना गरेका छन्। मंगलबार सांसद शर्माले सरकारले रवि लामिछानेमाथि अमानवीय व्यवहार र अन्याय गरिरहेको बताएका थिए। उनले प्रधानमन्त्री र गृहमन्त्रीलाई 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग गरेका छन्। सरकारले पूर्व गृहमन्त्री रवि लामिछानेलाई गिरफ्तार गरेर 10 दिनमा अदालत लैजानु पर्ने भए पनि अहिलेसम्म अमानवीय व्यवहार गर्दै विभिन्न जिल्ला लगेर हिरासतमा लगेको भन्दै आपत्ति जनाए। गिरफ्तार गरेर अनुसन्धान गर्नु सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय भए पनि एउटा मान्छेलाई गिरफ्तार गरेर जनावरलाई जस्तो व्यवहार गर्नु स्वीकार्य नभएको उनको भनाइरहेको छ। रविलाई जन मानसिक दबाव राख्ने गरी अन्यायपूर्ण व्यवहार सरकारले गरिरहेको भन्दै उनले काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखक भएका बेलामा न्यायिक निरूपणको विशेष विषय स्पष्ट रूपमा हुनुपर्ने माग उठाएका।